Electric potential due to point charge शिक्षा भर्सद्वारा प्रेजेन्ट गर्दछौँ। एउटा प्लस क्यू भन्ने चार्ज चाहिँ ओ भन्ने ठाउँमा स्पेसमा छ अरे। अब यो प्लस क्यू भन्ने चार्जले चाहिँ यसले आफ्नो इलेक्ट्रिक फिल्ड यसरी इन्फिनिटीसम्म एक्सटेन्ड गर्छ, इन्फिनिटीसम्म एक्सटेन्ड गर्छ। अनि हामी इन्फिनिटीमा चाहिँ प्लस क्यू not भन्ने चार्ज राखेका छौँ। यो क्यू not चार्जलाई चाहिँ यो प्लस क्यूले इलेक्ट्रिक फिल्ड छ नि त, यतापट्टि इलेक्ट्रिक फिल्ड यतापट्टि छ हो, यसलाई चाहिँ यो रिपल्सिभ फोर्सलाई चाहिँ यताबाट वर्क डन गरेर हामीले ल्याउनुलाई कति इनर्जी वर्क गर्यो हो, त्यसलाई नै हामी इलेक्ट्रिक पोटेन्सियल इनर्जी भनिन्छ। अब यसले कति वर्क डन गर्यो यहाँदेखि यो ए पोइन्टसम्म आउनलाई हो, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि पोटेन्सियल इनर्जी। ल अब हामीले के बुझ्नु पर्यो, वर्क डन इन्फिनिटीदेखि एसम्म आउनुलाई work done in bringing the test charge plus Q naught from infinity to point A। अब के बुझ्नु पर्यो भन्दाखेरि सपोज यो म्याग्नेट हो, प्लस म्याग्नेटलाई यो म्याग्नेटले त यो यताबाट जति यता गऱ्यो यसलाई धकाल्नु खोज्दै हुन्छ नि त, यो जति नजिक आयो धकाल्नु खोजिरहेछ, धकाल्नु खोजिरहेछ हो। यही धकालिरहेकै फोर्सलाई चाहिँ ओभरकम गर्दै हामीले यसलाई चाहिँ यहाँबाट ल्याउँदैछौँ। कहाँसम्म ल्याउँदैछौँ? इन्फिनिटीबाट यो एसम्म ल्याउँदैछौँ हो। यही वर्क डनलाई नै हामी के भन्छौँ भन्दाखेरि electric potential due to point charge। यो पोइन्ट चार्जको कारणले गर्दाखेरि भएको electric potential। Consider a point charge plus Q at point O in free space। यो फ्री स्पेसमा प्लस क्यू भन्ने चार्ज भन्ने हामीले लेट गऱ्यौँ। अनि यो चाहिँ एउटा पोइन्ट ए, यसको डिस्टेन्स कति छ अरे आर। हामीले के झिक्न खोजिरहेछौँ भन्दाखेरि इन्फिनिटीदेखि एसम्म आउनलाई कति वर्क डन गर्नुपर्छ भन्ने कुरा झिक्न खोजिरहेछौँ। अनि वर्क डन भनेको के हो? वर्क डन इन्फिनिटीदेखि एसम्म आउनलाई। अब यहाँ हेर्नुहोस् है, यहाँ के फोर्स लागिरहेछ भन्दाखेरि यहाँ कस्तो फोर्स लागिरहेछ? फोर्स भनेको के हो? फोर्स भनेको इलेक्ट्रोस्ट्याटिकको ल अनुसार के हो? Q1 into Q2 by 4 pi epsilon naught R square। Q1 के छ यहाँ? यो क्यू, अनि क्यू not के छ? 1 कोलम है। प्लस क्यू not भनेको चाहिँ 1 कोलम हुन्छ, टेस्ट चार्ज हो यो हो। अब force Q into 1 4 pi epsilon naught x square। अनि if the test charge is moved from P to N, हेर्नुहोस् है, पीदेखि एनसम्मलाई यो टेस्ट चार्जलाई चाहिँ पीदेखि एनसम्म ल्यायौँ अरे हो। त्यो ल्याउनलाई कति वर्क डन, कति वर्क गर्नुपर्छ, कति वर्क गर्नुपर्छ भन्दाखेरि यो त यो फोर्स छ नि त यहाँ त इलेक्ट्रोस्ट्याटिक फोर्स हो, यसलाई ओभरकम गर्नलाई यसले फोर्सको डिरेक्सन यता छ, तर हामी पीदेखि एनसम्म यता ल्याइरहेछौँ भनेपछि minus F dW is equal to minus F dx, यो minus Q by epsilon naught यहाँ आयो है। अब चाहिँ हामीले किन इन्टिग्रेसन गर्छौँ भन्दाखेरि यो त इन्फिनिटीदेखि हो नि त, यो पोइन्ट चार्ज हामीले इन्फिनिटीदेखि यस्ता त धेरै ठाउँ होला भनेपछि सबैको जोड्ने भनेको के काम केले गर्छ भन्दाखेरि इन्टिग्रेसनले गर्छ हो। अब यहाँ के गरेको छौँ भन्दाखेरि डिडब्लु। अब हेर्नुहोस् है, इन्फिनिटीदेखि आरसम्म हामीले के गर्यौँ? इन्टिग्रेसन गऱ्यौँ। हामीले वर्क डन कहाँदेखि कहाँसम्म? इन्फिनिटीदेखि एसम्म। इन्फिनिटीदेखि ए, ए भनेको कहाँ हो? यो यहाँदेखि ओदेखि एसम्मको डिस्टेन्स are हो, यो आर छ। अनि हो नर्मल्ली इन्टिग्रेसन गरेको यो कन्सटेन्ट टर्म हो, यो बाहिर आयो अनि 1 by x square dx। अब हेर्नुहोस् है, एक्स स्क्वायर छ, एक्स माइनस 2 प्लस 1, यो एक्स स्क्वायर माइनस माथि जाँदाखेरि अनि हामीले सिम्पली एक्स टु the पावरमा n plus 1 upon n plus 1 integration of x to the power n, यो हो लगाएको हामीले। यसरी इन्टिग्रेसन गर्दै गर्दाखेरि अनि फेरि हामीले यहाँनिर इन्टिग्रेसन गर्दै आउँदाखेरि टोटल वर्क डन कति लाग्ने रहेछ भन्दाखेरि इन्फिनिटीदेखि एसम्म ल्याउनलाई Q by 4 pi epsilon naught R। Thank you.